सम्पूर्ण यस हाम्रो सिप ज्ञान च्यानलमा जोडिनु भएको महानुभावहरूलाई म हार्दिक हार्दिक हृदयदेखि नै नमन टक्राउन चाहन्छु। आज पनि सधैँ झैँ यस हाम्रो सिप ज्ञान च्यानलमा आफ्नो सिप, आफ्नो ज्ञानलाई चाहिँ एउटा राखेर एक आपसमा सेयर गर्ने एउटा उद्देश्यले हामी यस च्यानलमा आइसकेका छौँ। र हामीले स्कुल लेभलमा जुन किसिमले अध्ययन गऱ्यौँ, त्यसपछि कलेज गयौँ, कलेजमा अध्ययन गऱ्यौँ, युनिभर्सिटीमा गयौँ, युनिभर्सिटीमा अध्ययन गऱ्यौँ र धेरै ज्ञानहरू हासिल गऱ्यौँ। पक्कै पनि यो कुरा हामी सबैलाई अवगतै छ, तर ज्ञान सँगसँगै हामीले सिपको चाहिँ खासै यो सिकेनौँ। जब ज्ञान सँगसँगै सिपको पनि त्यति नै महत्त्वपूर्ण कुराहरू हुने रहेछ भन्ने कुरा मैले पनि महसुस गरेको छु र पक्कै तपाईँहरूले पनि चाहिँ नि महसुस गर्नुभएको होला। त्यस कारणले चाहिँ नि अबको यो 21 सेन्चुरीमा ज्ञान सँगसँगै सिपको पनि त्यत्तिकै महत्त्वपूर्ण हुने हुनाले कमसेकम हाम्रो एउटा लाइफ पिरियडमा 5 देखि 10 वटा चाहिँ सिपहरू अनिवार्य रूपमा स्किल्ड बन्नको लागि र स्किल्ड हुनको लागि हामीले महत्त्वपूर्ण तरिकाबाट कसरी छिटोभन्दा छिटो चाहिँ स्किल सिक्ने भनेर एउटा चाहिँ नि प्लेटफर्म मार्फत हुन्छ कि अथवा धेरै कुराहरू अनुसन्धान गरेर हामीले यो कुराहरू प्राप्त गर्न सक्छौँ। र यसमा हामीले अनुसन्धानबाट, हामीले विभिन्न इन्टरनेटको माध्यमबाट सिकेर हामी चाहिँ एउटा फाइनेन्सियल फ्रिडमको बाटोमा जान सक्यौँ भने पक्कै पनि हामी एउटा सफल एउटा चाहिँ नि मानिस बन्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यस कारणले तपाईँहरूलाई पनि कस्तो लाग्छ, तपाईँहरूसँग भएको ज्ञान, तपाईँहरूसँग भएको सिपहरू के के छन्, यस प्लेटफर्म मार्फत आएर एक आपसमा सेयर गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज त्यस्तै गरेर यो हाम्रो यसो यो शरीरहरू, यो चाहिँ नि यो शरीरहरू भद्दा शरीरलाई कसरी चाहिँ अलिकति स्मार्ट तरिकाले यसलाई चाहिँ घटाउने र यसलाई कसरी एक्सर्साइज गर्ने भन्ने कुरा मैले एउटा डम्बेल ल्याएको छु र यो एक्सर्साइज गरेर यो पाखुरालाई, यो आर्मलाई अलिकति भए पनि एक्सर्साइज गर्न पर्यो भन्ने सोच राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? ल आउनुहोस्, सँगसँगै गरौँ, काउन्ट गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। त्यसै गरेर फेरि अर्को राइट साइडपट्टि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसरी चाहिँ हामीले एक आपसमा सिकौँ र हाम्रो आफ्नो स्वास्थ्य टिप्स पनि बाँडौँ भन्न चाहन्छु र यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद।